तर जनताले नि युवराज सफललाई देशका लागि मुद्दा हाल्ने, भ्रष्टाचारीका विरुद्धमा मुद्दा हाल्ने भनेर चिन्नुपर्ने, तर त्यसरी त चिन्दैनन्।
सामेल भएको मान्छे पनि हो। सुन्नु सुन्नु, होइन ठिक छ ठिक छ, होइन मलाई रेस्पेक्ट गर भन्दिनँ।
तपाईँलाई त चाहिँ रेस्पेक्ट गर्नुपर्ने।
आज मलाई गाली गर, मलाई थुक, जुत्ता हान, चप्पल हान, गोली हान, भाला हान, मलाई मतलब छैन। तर भोलि युवराज सफलको खुट्टा ढोगेर माफी माग्नु दिन आउँछ, म त्यो दिनको पर्खाइमा छु। त्यो अहिले के शाक्य छन् अरे अहिलेको चाहिँ हितेन्द्रदेव शाक्य केपी ओलीको सालो पनि भन्छन् है।
हितेन्द्रदेव शाक्य हुनुहुन्छ, अनि शाक्य जति त सबैलाई सालो सालो भन्छन्।
सालो भने चाहिँ जे सालो भयो नि भेना भयो नि हामीलाई मतलब भएन।
अनि तपाईँको ससुराली के थरी हो?
होइन ठिकै, मैले बिहा नै गरेको छैन, अब त्यो ससुराली जसुकै गरोस् ठिकै छ, अहिले त्यतातिर नजाउँ न।
ए तपाईँ अझै कुमार हुनुहुन्छ होइन?
तपाईँको त्यो
भनेको तपाईँको ससुरालीको थर पऱ्यो भन्दैमा सबै चाहिँ तपाईँको ससुराली भन्नु मिल्छ?
होइन ठिक छ, सालै भयो त मैले भन्दै गरेर मुद्दा हाले भइगयो भन्नु न। त्यसले गर्दाखेरि केपी ओलीले जसरी त्यो नियुक्ति गरे सरकारले, त्यसका विरुद्धमा मलाई हटाएको विरुद्धमा म गएको जस्तै कुलमानजी सर्वोच्च जानुभएको छ। अदालतमा विचाराधीन भएका मुद्दाका विषयमा टिका टिप्पणी मैले गर्दिनँ। म के भन्छु भने चाहे जुनसुकै सरकार आए पनि 4 वर्षको लागि नियुक्त गरेको छ भने त्यसलाई 4 वर्ष काम गर्न दिनैपर्छ। 3 वर्ष भए 3 वर्ष दिउँ, बिचमा कसैले कसैलाई नहटाऊ। अब बुढी मरेको भन्दा पनि काल पल्केकोमा हामी चिन्ता गरौँ, हामी सिस्टममा चाहिँ लागौँ। आज म प्रधानमन्त्री भएँ, तपाईँलाई मैले राखेँ, हरेराममा आयो, हरेरामले त अर्कोलाई राख्यो, यो सिस्टम के हुन्छ? कोल्याप्स हुन्छ नि। त्यसले गर्दाखेरि हामीले सिस्टमलाई चाहिँ फलो गर्नुपर्छ। अर्को कुरा, मेरै कुरा गर्नुहोस् न, केपी ओलीका विरुद्धमा दुईवटा मुद्दा हालेको छ, शेरबहादुरका विरुद्धमा हालेको छैन कि, आर्जुका विरुद्धमा हालेको छैन कि, नेपालको प्रधान सेनापति हुन लागेको मान्छेलाई मैले मुद्दा हालेन कि, योभन्दा अगाडिका गभर्नरलाई मैले मुद्दा हालेन कि, कसलाई बाँकी राखेको छ भने?
अनि युवराज सफलको अर्को नाम नै मुद्दा हाल्ने भन्छ नि त।
तर सुन्नु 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 सुन्नु, तर अब मैले भोलि सुन्नु, आज मैले मुद्दा हालेँ, सबैको म चाहिँ आँखामा बिजाएँ।
तपाईँलाई यसरी मुद्दा हालेकोमा चाहिँ गर्व लाग्छ होइन?
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मैले सबैलाई मुद्दा, मेरो कुरा सुन्नु न, तपाईँलाई मेरो कुरा राख्न आयो कि म तपाईँको कुरा राख्न आएको?
अनि मेरो प्रश्नको उत्तर दिनु न,
म मेरो कुरा राख्न आएको भएपछि मैले बोल्न पाउनु पऱ्यो नि होइन?
मेरो प्रश्नको उत्तर दिनु तपाईँ बताउनुहोस्।
तपाईँलाई मैले के भने भने म पनि आज यो देशको चाहिँ सरकारदेखि यी सबैसम्मको म चाहिँ निशानामा छु। अनि मैले कसैको चोरी गरेँ, मैले कसैलाई डकैती गरेँ मैले, अनि अब मैले चाहिँ ए म सरकारको विरुद्धमा लागेको थिएँ अनि मलाई फसाएँ भन्न मिल्छ?
हो,
पहिला नम्बरमा म अरूलाई राम्रो बनाउन चाहन्छु भने पहिला म राम्रो बन्नु पऱ्यो नि। सहकारी ठग्दै हिँड्ने, दुईवटा पासपोर्ट बोक्दै हिँड्ने, सहकारी ठगेर दुनियाँलाई रुवाउने, अनि त्यस्ता मान्छे सुन्नु सुन्नु, अनि जनता आशा भने के हो त?
अनि त्यो अघि भनिसक्नुभयो, नदोहोऱ्याउँ।
अनि हामी चाहिँ जनताको निराशा हो, हामी चाहिँ देश बिगार्न आएको हो, हामी देश बिगार्न आएको हो। हामी सुन्नु, हामी यही सुन्नु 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 मेरो कुरा सुन्नु।
युवराज सफलजी, तपाईँ मुद्दा हाल्ने मान्छे, युवराज सफल मात्रै होइन, तपाईँको अर्को नाम मुद्दा हाल्ने मान्छे, तपाईँले मुद्दा हाल्नु भएको छ। तपाईँलाई यसरी मुद्दा हाल्दा चाहिँ खुसी लाग्छ, कस्तो निन्द्रा लाग्छ मजाले राति?
तपाईँलाई के रहरले बोयफ्रेन्डले गर्लफ्रेन्डलाई लेटर लेखे जस्तो लाग्छ तपाईँलाई मुद्दा भनेको? पढ्नु भएको छ मुद्दा के हो तपाईँले?
भनेको तपाईँले देश र जनताका लागि भ्रष्टाचारी विरुद्ध।
हो, भ्रष्टाचारीका विरुद्धमा, देश बेचुवाहरूको विरुद्धमा आगो ओकल्ने शक्ति युवराज सफलसँग छ। तपाईँ भन्नुहोस्, आजको दिनमा सबैभन्दा बढी दुश्मन भएको मान्छे युवराज सफल। तर मेरो व्यक्तिसँग लडाइँ छैन, यो देशको गलत प्रवृत्तिका विरुद्धको मेरो लडाइँ हो। र म हिजो जनयुद्धमा सामेल भएको मान्छे पनि हो।
तर जनताले नि युवराज सफललाई देशका लागि मुद्दा हाल्ने, भ्रष्टाचारीका विरुद्धमा मुद्दा हाल्ने भनेर चिन्नुपर्ने, तर त्यसरी त चिन्दैनन्।
सुन्नु सुन्नु, होइन ठिक छ ठिक छ, होइन मलाई रेस्पेक्ट गर भन्दिनँ।
तपाईँलाई त चाहिँ रेस्पेक्ट गर्नुपर्ने।
आज मलाई गाली गर, मलाई थुक, जुत्ता हान, चप्पल हान, गोली हान, भाला हान, मलाई मतलब छैन। तर भोलि युवराज सफलको खुट्टा ढोगेर माफी माग्नु दिन आउँछ, म त्यो दिनको पर्खाइमा छु। त्यसैले
तपाईँ विश्वस्त हुनुहुन्छ त्यसमा?
म ढुक्क छु। तपाईँ हेर्नुहोस्, हिजो रवि लामिछाने भन्ने एकजना मान्छेलाई अहिले त म चिन्दिनँ, कता जेलतिर दाल भात खान गएको सरकारी दाल भात भन्ने सुनेको छु। त्यस्ता मान्छेको नाम पनि के लिनु, कैदीहरूका विषयमा के कुरा गर्नु? त्यो बेलामा 99% मान्छेले मलाई गाली गर्थे।
होइन, पूर्वपक्षका लागि हो, अहिले उहाँ कैदी
सुन्नु सुन्नु, त्यो बेला 99% मान्छेले मलाई गाली गर्थे, 1%ले मलाई सपोर्ट गर्थ्यो।
हो।
आज हेर्नुहोस्, त्यो कमेन्ट हेर्नुहोस्, रवि लामिछाने जोडेको म आफै पढ्न सक्दिनँ, तिनका विरुद्ध गरेँ कमेन्ट। देख्यो नि, जनताले चिन्छन्।
अब पोखरामा जुन एयरपोर्ट बन्यो नि, त्यहाँ 10 अर्ब चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा छ। डिलराम खनालले त अहिले तपाईँको अगाडि अन्तर्वार्ता हुँदै गर्दाखेरि अझ बढी हो भन्नुभयो। त्यता चाहिँ तपाईँले मुद्दा हाल्नुहुन्न, खालि व्यक्तिका विरुद्धमा हाल्नुहुन्छ।
यस्तो होइन होइन, ठिक छ।
त्यहाँ कसले चाहिँ भ्रष्टाचार गर्यो त्यसको विरुद्धमा पनि मुद्दा हाल्नुहुन्छ नि त तपाईँ?
यो विषयमा एक त संसदीय समितिमा उपसमितिले छानबिन गरिरहेको छ, प्रमाण आउँदैछ, प्रमाण कलेक्ट गरेर आइआइबीले चाहिँ सर्वोच्च मुद्दा दायर गर्छ।
हजुर,
कोही भ्रष्टाचार छोड्नेवाला छैन। त्यस्ता भ्रष्टहरूलाई तल आउनको लागि युवराज सफलको जन्म भएको। यी सबैलाई कारबाही गर्न युवराज सफल प्रतिबद्ध छ।
तर पछिल्लो पटक जनताहरू चाहिँ यस्तै व्यथिति भयो, भ्रष्टाचार भयो भनेर चाहिँ अब राजा आउनुपर्छ, राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर लागिसक्यो।
होइन, राजा आउनुपर्छ। राजा आउने कहाँबाट? पोखराबाट अस्ति आउनुभयो काठमाडौँ, अहिले कति जानुभएको छ? अनि राजा भन्ने शब्द नेपालको संविधानले चिन्छ कि ज्ञानेन्द्र शाहको अर्को संविधान छ भने मलाई थाहा भएन। नेपाली जनताले ल्याउने राजतन्त्र, नेपाली जनताले ल्याउने हिन्दू राष्ट्र, चाहे जुनसुकै राष्ट्र, त्यो हामीले स्वीकार्य छ। भारतबाट कुनै अर्को देशले ल्याउने तन्त्र, अर्को धर्म संस्कृति हामीलाई स्वीकार्य छैन।
होइन, नेपाली जनताले राजतन्त्र पुनर्स्थापना गरे भने तपाईँ स्वीकार्नुहुन्छ?
भारत अब सुन्नुहोस्, भारत सुन्नु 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 सुन्नु, भारत आफै तपाईँको चाहिँ हिन्दू राष्ट्र हो भनेर घोषणा गर्न सकेको छैन। उसले आफूलाई हिन्दू राष्ट्र घोषणा गर्छ अनि हामीलाई भाइ हिन्दू राष्ट्र बनाउन खोज्छ उसले। तपाईँलाई अमेरिकामा अस्ति भर्खरै डोनाल्ड ट्रम्पले के भने अङ्ग्रेजी भाषालाई हामी सरकारी कामकाजको भाषाको मान्यता दिने भनेर अमेरिकाले अस्ति भर्खरै बोलेको छ। विश्व इतिहासले तपाईँले पढ्ने गर्नुहोस्, अध्ययन गर्ने गर्नुहोस्। त्यसले गर्दाखेरि नेपाली जनताले 2/3 मतबाट ल्याउँछन् भने त्यो युवराज सफलले मात्र ढुङ्गा माटो देशले स्वीकार गर्छ।
अब राजाले भर्खरै मात्रै
तर खोपीभित्र बसेर राजा आउँदैन। जनतालाई जिउँदै पत्रकारलाई आगो लगाएको भरमा राजतन्त्र आउँदैन।
होइन, पृथ्वी पथ भनेर घोषणा गरे राजाले, पृथ्वी पथका भरमा राजा आउने सम्भावना कतिको छ?
जे गर्नु सुरु जे ठिक छ। अनि पृथ्वी पथको घोषणा गर्ने मान्छेले आफ्नो दाजु भाउजूको हत्या हुँदाखेरि हत्यारालाई एउटा जाहेरी दिएको त मैले सुनिनँ त। राजावादीको नाममा डलर खाने यस्ता डलरहरूले एउटा उजुरी हालेको त मैले सुनेको छैन त।
होइन, डलर खाने अथवा पैसा खाने कुरा गर्दा नि
कमल थापाले सुन्नुहोस्, कमल थापा जस्ता, ज्ञानबहादुर शाही जस्ता, राजेन्द्र लिङ्गदेन जस्ता जो गणतन्त्रवादी म होइन, म राजावादी भनेर गणतन्त्रको सांसद बनेर मन्त्री खाएर देश लुट्ने लुटेराहरूले राजा वीरेन्द्रको विषयमा बोलेका छन्। पहिला तिमी राजा बन्ने भए सुन्नु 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 सुन्नु, ए त्यो अस्ति नै के के मन्त्री हुँदाखेरि भ्रष्टाचार गर्नु चाहिँ आमाको रगत खानु भन्थे, के के खाए भनेर पनि आएको थियो।
होइन, कम्तीमा राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेको रेकर्ड त छैन नि त।
अहिले म त्यति त जान्न, अनुसन्धान पछि म पछि कुरा गरौँला।
हजुर।
त्यसले गर्दाखेरि पहिला आफ्नो वंशनाश गर्नेलाई कारबाही गर्नु, त्यसपछि आउनु। हिजो राजाका पालामा पनि ल्याप्चे हानेर दौरासुरा लाएर राष्ट्रघाती सन्धि सम्झौता भएको थियो। तपाईँको खोइ कसैले केही गरेन। भारतीय विस्तारवादको हस्तक्षेप बढेको थियो। राजा दरबारमा ठुलो ठुलो बुझे बुझे भन्दै बस्या हो होइन। त्यसले गर्दाखेरि अब मलाई लाग्छ राजतन्त्रको कुरा गर्दाखेरि पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र यी तिनवटा जो राजाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिर्सन मिल्दैन होइन। मेरै घरको पनि माथि नै फोटो राख्नुपर्छ भने पनि म तयार छु। तर आफ्नै वंशको हत्या हुँदाखेरि कारवाही गर्न नसक्ने यस्ता निम्छारा मान्छेहरूलाई राजा भनेर मान्न म अहिले तयार छैन। तर दुई तिहाई जनताले ल्याउँछन् भने फेरि नमस्कार, ठिक छ, ल्याउनुहोस्। तर हृदयेन्द्रको पालामा केही होला, यी दुईजनाबाट केही उँभो लाग्दैन। यसै कुरा चाहिँ म राख्न चाहन्छु।
जनताले नि अहिलेका दल नेताहरू चाहिँ सच्चिने बेला आयो, नसच्चिए सकिन्छन् भन्दै गर्दा राजा पनि त सच्चिने मौका त पाउनुपर्ने होला नि त, सचेर आयो भने।
होइन ठिक छ, होइन राजा होइन ठिक छ, त्यो त गर्नुहोस् न। राजालाई हामीले कहाँ प्रतिबन्ध लगाएको छ र? राजतन्त्रवादीहरू यहाँ आन्दोलन गर भने ठाउँ तोकिदिएको छ, सुरक्षाकर्मी पठाएको छ, सुरक्षा दिएको छ। हिजो हाम्रो पालामा चाहिँ गोली खाँदै हिँडेको छ नि यहाँ। हिजो गणतन्त्र जिन्दाबाद राजतन्त्र मुर्दाबाद भन्दै छातीमा गोली खानु पर्थ्यो हामीले।
अब पछिल्लो पटक नि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सुमना श्रेष्ठले एक व्यक्ति एक पद भन्नुभयो, राजीनामा दिनुभयो, अहिले सांसदमा हुनुहुन्छ, संसद पद मात्रै लिएर बस्नु भएको छ।
हजुर हजुर,
तपाईँले यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? रासोपामा के हुँदैछ? सुमना श्रेष्ठको राजीनामाले के सङ्केत गर्छ बताउनुहोस्।
यस्तो छ यस्तो छ। अब म तपाईँलाई, म अलिकति मसँग टाइम पनि छैन, मैले तपाईँलाई पहिले भनेको थिएँ होइन।
हो, तपाईँ व्यस्त हुनुहुन्छ, हामी सबै व्यस्त छौँ।
म तपाईँ ठिक छ, यहाँ अरूहरूले पनि बोल्न पाउनुपर्छ। बोल्दा बोल्दा म थाकेँ भने चाहिँ बोलेर हुनेवाला केही पनि छैन। अब सुमना श्रेष्ठ भनेको काङ्ग्रेस निकट मान्छे हो। पहिल्यै मैले सुमनाले त्यो भङ पार्छिन् है र स्वर्णिम हकले उ गर्छन्,
होइन, विवेकशील साझा हुँदै उनी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइन्, रवि लामिछानेले ल्याए।
मैले भनेको। त्यसले गर्दाखेरि उहाँ पहिलो नम्बरमा तपाईँ अमेरिकी नागरिक हो कि नेपाली हो कि कहाँको हो, विदेशमा बिहे गरेर गएको बुहारी हो नि तपाईँ। सुजाता कोइरालाहरू पनि विदेशमा बिहे गरेको मान्छे होइन।
होइन, विदेशमा बिहे गर्न त पाइयो नि सर,
उहाँको बिहे गरेर चाहिँ उहाँको नागरिकता नागरिक भयो नि।
अनि त्यागेर फेरि आउनु त पाइयो नि त आफ्नो देशमा।
त्यागेको प्रमाण के छ? छ तपाईँसँग?
लिएकै छैन होला नि नागरिकता।
को हो तपाईँ? राज्यको निकाय हो तपाईँ कि तपाईँलाई ठेक्का परेछ यो भन्ने? त्यसैले तपाईँ पहिला कुन देशको नागरिक हो पहिला कुरा अगाडि राख्नुहोस्, त्यसपछि हामी कुरा गरौँला।
तपाईँलाई चाहिँ के थाहा छ त यस विषयमा?
तपाईँले राजीनामा दिनुहुन्छ, राजीनामा नदिनुहोस् हाम्रो मतलब होइन। तपाईँको नेसनालिटी के हो, कुन देशको नागरिक हो तपाईँ, त्यो कुरा पत्ता लगाउनु।
होइन, अब निकट भविष्यमै सरकार परिवर्तन हुँदैछ भन्दैछन् नि त।
मैले के भनेको थिएँ भने रवि लामिछाने पूर्वपक्षमा गएपछि यो गठबन्धन केपी ओली र रवि लामिछानेको पार्टीलाई आउट राख्ने, स्वर्णिमका नेतृत्वमा तपाईँको चाहिँ रासोपा फुटाउने अरू विभिन्न पार्टी फुटाउने र ओली र रविलाई लप्पा खुवाइदिने एउटा प्लान छ। त्यही अन्तर्गत चाँडो जो अब धेरै भन्दिनँ, असार अघि या पछि यही आसपास चाहिँ सरकार चेन्ज हुने सम्भावना चाहिँ मैले देखेको छु।
अनि सरकार चेन्ज हुँदा चाहिँ अब सबै समस्या समाधान हुने हो र?
युवराज सफललाई जिम्मा लगाइदिनु भयो भने सबै समस्याको समाधान हुन्छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।